सबैजनालाई आज चाहिँ मेरो छोरोको 14 वर्षको बर्थडे। आज हामी आमा छोरा मन्दिर जाँदैछौँ। यहाँनिर गणेश मन्दिर छ क्राइस्टचर्चमा, अनि त्यसको लागि रेडी भएर जेठा छोरा र म जाँदैछु। अब हामी मन्दिर जाने हो। मेरो छोरालाई ब्लेसिङ होस्। हामी चाहिँ गणेश टेम्पल आइसक्यौँ। गुरुजी पाठ पूजा गर्दै हुनुहुन्छ। बाबु, मेरो बर्थडे बोय चाहिँ यही हुनुहुन्छ।
कलशलाई ध्यान गर्नु पर्यो। पहिला दियो। ॐ शुभं भवन्तु कल्याणम् आरोग्य सुख सम्पदा भवति प्रकाशाय दिव्य ज्योति नमस्तुते कर्म साक्षिणे दीपनारायण संचारे गोविन्दाय नमो नमः। नमस्तनन्ताय नमः। कमलब्रह्मा मध्यमातिगणा स्मृता कुक्षौ तु सागरा सर्वा सप्तदेव वसुन्धरा ऋग्वेदोर्थ यजुर्वेदा सामवेद विधर्मा अङ्गै सां सहितां सर्वे कलशं तु समाश्रिता गायत्री चात्र सावित्री शान्तिकोशिकरी तथा पूर्वक आयुराग्ये ऐश्वर्य प्राप्त्यार्थम अप्राप्त लक्ष्मी प्राप्त्यार्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षण पार्वण रेणुपकाटनुदन्तं वशुवनि वसुने केशव्यन्त ॐ देव्यै नमः। विष्णोरडाटमसि विष्णोः नात्रोयसं विष्णुस्योरसि वैष्णवमसि विष्णुवे त्वा नमः। सम्भवाय च मयभवाय च नमः। शिवाय च शिवतराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु सर्वेभ्यः स्यामिः। आग्रपयामि। धूपान्ते दीपां सन्दर्शयामि। ॐ घृतवर्ते समायुतं परिणायुतं या दीपं प्रणमेवेश त्रैलोक्यातिरापहं धूपं दीपम् आग्रेयं सरितमि श्रीमन्महागणाधिपतिं समस्त देवताभ्यो नमो नमः। ततः नैवेद्यं फलं समर्पयामि। त्यो फलहरू यो प्लेटमा राखिदिनु त। नैवेद्यं समर्पयामि। ॐ महानाभ्य आसीदन्तरिक्षगुं श्रेष्ठोहृदयोः समवृतथा पदिवाम्भो मृदिशः श्रोत्रा तथा लोकम् अकल्पयन्नतोदियां वस्तु गोविन्द त्वपुरुषेण हविखा देवा जग्नमतन्नु तव सन्तोष्य सेदाजङ्ग्रेक्म इद्मः शरदविः सप्तस्यासन् परिधयस्त्रिः सप्तसमिदः कृताः देवा जजगन्तन्वानन् अवजनान् कुरुखं पशुम् श्रीमन्महागणाधिपतिनो कर्पूरधूपम् इरादयामि। ॐ महाहितगुं हविः प्रदाननं भे अष्टदशभिरगुं सर्वगणगुं ससाये आत्मसानि प्रदासानि पशुषानि लोकसन्न्यवयसानि अग्निः प्रदं बहुलं मे करोतन्नं पयोरेतो अस्मासु दत्त कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु सर्वं मम देव देवः। ॐ राजाधिराजाय प्रसाय्य सायिने नमो वयां वै श्रमाय कुर्महे सामे कामां काम कामाय वैहं कामे स्वरूपे शरणो ददातु। श्रीमन्महागणाधिपतिनं कर्पूरधूपं निराजयामि। पापोहं पापकर्माहं पापात्मा पापसंवाह पाहि मां पुण्डरीकाक्ष सर्वपापहरोर्भवाः। सर्वेभ्यो देवेभ्यो नमो नमः। कर्पूरधूपं निराजयामि। ॐ मा सचन्द्र यत्र पूर्वे साध्याः शान्तिदेवाः। ॐ राजां कामाय मह्यं कामे स्वरूपे शृणु ददातु। ॐ कुबेराय वै श्रमाय महाराजाय नमः। ॐ मा विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतसवात शम्बाहुभ्यं धमति सम्पततिर्ध्या वा भूमि जनयन् देव एकः।
लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्योतिभाकरनिभो जलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। विघ्नेश्वराय वरदाय सूर्यप्रियाय लम्बोदराय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। त्रिनेत्रं पञ्चाननं शङ्करमानतोऽस्मि। सूर्ये सौरिमतिन्दुरेन्द्रपदमिन् सदमङ्गलं मङ्गलम्। सद्बुद्धिं सबुदोष गुरुः सगुरुतां शुक्रं सुखं संसनि। राहुर्बाहुर्करोतु सततं केतुकुलस्वन्मति। नित्या प्रीति सदा ध्रुवते ध्रुवजानितानि पुष्पाञ्जलिर्मे सुसुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रत्यगेषु वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति। श्रीमन्महागणाधिपतये नमः। सर्वोपचारान् समर्पयामि। शुभावन विप्राणविष्टया दूतावृन्दत्यानि अक्षतां समर्पयामि। गन्धं धारयामि। गन्धद्वारा दुरादर्शान्वितपुष्टिकरिषणम् ईश्वरी सर्वभूतानां तामिहोपवय श्रियं श्रीखण्डं चन्दनं दिव्यागण्डयोषु मनोहरं विलेपनासुरश्रेष्ठचन्द्रं प्रयतं गन्धं धारयामि। हरिद्रकुङ्कुमं सर्वं हिरण्यदक्षान्ति पुष्पं।
टिका, यो हातले टिका लगाउनु माथि, यहाँ यो अबिरसँग मिक्स अलिअलि गरेर यो बिचमा, यहाँ बिचमा लगाउनु। ल भयो। यहाँ फुल छ तिमीसँग राखेर ढोका त बाबा। गणेशलाई सबैतिर त टिका लगाउनु। सबै। मम्मीको फोटो पनि त्यस्तै छ र। आउँछ र।
मान्छे नि।
पहिला फुटिन्छ, तिमीलाई अगरबत्ती बालेको बालेको छैन।
पहिला हेर्नु न, पछि अगरबत्ती बाल्नु, पहिला टिका लगाएर हेर्नु सक्छ।
ल ल। आउन यहाँ। निहुरेर यता आउँछु बाबा, यहाँ आउँछु त। त्यसैले बुझ्नुहुन्छ। यहाँबाट खिचिन्छ नि फोटो, होइन? ढोका।
अब गभर्मेन्टको रुल कहिले के हुन्छ,
कहिले के हुन्छ। कत्रो कत्रो छ बाबु नानी?
मेरो नि भयो, अब नानी 12 पुरा भयो।
ए।
बाबु पनि 9मा सुरु भएको छ।
ए, ठुल्ठुलो नै भइसक्यो रहेछ।
हजुर, ठुलै भएको छ।
कहाँ बागलुङमा आउनुभएको होइन?
हजुर।
ए, बागलुङमा। मम्मी बुवा आउँदा त के भन्छ भने धेरै पहिला आउनुभएको थियो है आमा बुवा?
16मा।
16, त्यतिखेर भेटेको थियौँ हामीले।
आज तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना।
हेल्दी रहनु, ह्याप्पी रहनु, खुसी रहनु, रोग नलागोस्, धेरै पढ्नु, मामुको आशीर्वाद, ज्ञानी हुनु, मामुको आशीर्वाद मेरो जेठा छोरालाई।
ज्ञानी हुनु। मैले टिका लगाइदिनु पऱ्यो अनि। ह्याप्पी बर्थडे छोरा, गुड बोय हुनु, ज्ञानी हुनु, निरोगी हुनु, अनि मनले आँटे टाकेको सबै पुगोस्।
अनि त्यो भ्याएर अनि डाइरेक्ट अब होइन, गाह्रो भएको छैन, ल्याउन मिल्थ्यो उतिखेरै नि।
भगवान्, 33 कोटी देवता, इष्टदेवता सबैले रक्षा गरून्।
अब फेरि भिजा लाग्छ लाग्दैन भनौँ न एउटा हिसाबले गभर्मेन्टले केही भरोसा नहुने। त्यही भएर अब मेरो जुनमा भ्याइँदैछ। अब त्यो भ्याइएपछि अनि बल्ल लाग्ने, त्यो भएर नि नभएको क्या।
एकदम गुड बोय हुनु, ठुलो ठुलो मान्छे बन्नु, राम्रोसँग पढ्नु, सबभन्दा ठुलो कुरा राम्रो धेरै पढ्नु, राम्रोसँग पढ्नु र एकदम असल मान्छे हुनु, गुड बोय है।
उहाँ आफ्नै घर बसेको छ, यहाँ आउँदा बित्तिकै सबै कुरो त्यो भएर त्यो त त्यही हो, जसले जसले भोगेको छ उसैलाई थाहा हुन्छ कि।
बाई। ल टिका त यतिकै दिनु ल, हग गरौँ ल हामी दुईजना, कमन गुड बोय।
प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सर्वेभ्यो देवेभ्यो नमो नमः। आशीर्वादमस्तु, दीर्घायुरस्तु, धनधान्ये समृद्धिरस्तु।
धूप बालौँ न त, रोहन, धूप बाल।
जाऊ।
धूप बालौँ। धूप समात्नु त।
रोहनले त बालेर हामीले।
के बालिसक्नुभयो तपाईँहरूले?
अब गुरुजी के गर्नुपर्छ?
अब अभिषेक गरिदिन्छु।
छिटो। तिमी पनि आऊ न। ए हो। ल्याउ छोरा।
सुशान्तिर्भवतु सर्वेभ्यो देवेभ्यो। कलाग्रज प्रतिदिनं हृदये कमलापति। सर्वेभ्यो देवेभ्यो नमः। आशीर्वादमस्तु, दीर्घायुरस्तु, धनधान्य समृद्धिरस्तु। सर्वोपचारार्थे गन्धक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। आयुष्मान् भव, दीर्घायु, धनधान्य समृद्धि। ॐ या श्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनं प्रबलस्य लज्जा तं त्वं नतास्म परिपालयिषुं। सर्वेभ्यो देवेभ्यो नमः। आशीर्वादमस्तु, दीर्घायुरस्तु, धनधान्य समृद्धिरस्तु, सकल परिवार सर्वे ग्रह शान्ति करा भवन्तु। गर्न मिल्दैन। कामै पुजारीको भएपछि हिजै पुजारीको हो, त्यही भएर अरू काम गर्नु पर्दैन।
नेपाल जानुभएको छैन है?
नेपाल गएको छैन। अब मेरो यहीँ जुनमा फेरि भिजा थप्नुपर्ने छ।
भान्जा?
त्यसपछि अनि अनि गएर
त्यसपछि नेपाल जाने।
ल।
नेपालमा को को?
भान्जालाई देऊ त।
नेपालमा मैले लसुन प्याज पनि खाँदैन।
गर, गर। दुईचोटि गर न।
जब यता निक्लेपछि यहीँ मन्दिरमा पनि पहिला यी मलेसियनहरूले चाहिँ प्रसाद प्याज राखेर दिन्थे।
लु भान्जा।
लसुन प्याज मान्छे त घरमा खान्छन् उनीहरूले।
मन्दिरको बारेमा केही भनिदिनु न, कति बजी के के हो?
मन्दिर त अब यस्तो छ, यो गणेश मन्दिरको लागि हामीले अहिले चाहिँ सिर्फ सन्डे मात्र बिहान खोल्ने गरिएको छ।
हजुर।
अनि साँझ चाहिँ 7देखि 8:30 भनेको छ। अब 6:30 बजे अनिवार्य खोलिन्छ।
हजुर।
अब 8:30 भनेको अब सधैँ फिक्स त हुँदैन। अब मान्छेहरू भए 8:30, 9:30सम्म, कहिलेकाहीँ अब ठुलो प्रोग्राम हुँदा 10सम्म नि हुन्छ। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने अब कसैले जन्मोत्सवको पूजा गर्छौँ अथवा अष्टचिरञ्जीवी जन्मोत्सव र अष्टचिरञ्जीवी एउटै भयो, प्लस कसैले नवग्रहको पूजा, शिवजीको रुद्राभिषेकमदेखि लिएर सत्यनारायण पूजा पनि कसैले घरमा गर्न नमिल्ने भए यहाँ आएर गरौँ भने पनि अब पहिले बुक गरेर त्यही अनुसारले अब यहाँ गर्न मिल्ने। अब कोही कस्तो हुनुहुन्छ भने रेन्टमा बस्नुभएको छ, घरमा हवन गर्न नमिल्ने, साह्रै गाह्रो हुन्छ, त्यो भएर हवनका कामहरूदेखि लिएर अरू पूजा पनि यहाँ गर्न मिल्छ। अनि अब बाहिरको लागि पनि अब कसैलाई पूजाआजा गर्नु पर्यो भने पनि अब सम्पर्क गर्न सकिन्छ। सम्पर्क गरेर हामी जाने, आउने, पूजा गर्ने, गराउने गरिन्छ। यहाँ पनि हर समयमा अब हर तिथि अनुसार, जस्तै अब यहाँ कस्तो हुन्छ भने चतुर्दशीमा गणेशजीको अभिषेक हुन्छ। अभिषेक भनेको फुली, दुध, दही, घिउ, मह, चिनीदेखि लिएर बेसारको पानी, अब यिनी धेरै चिजहरू 8-9 प्रकारले अभिषेक गरिन्छ। अनि हर महिनामा दुईटा प्रदोष पर्छ, कहिलेकाहीँ अब त्यो नजिक पऱ्यो भने तिनवटा प्रदोष पनि पर्छ। प्रदोष भनेको शिवजीको विशेष दिन। त्यो दुईटा दिनमा चाहिँ जस्तै हिजो प्रदोष थियो, हिजो शिवजीको अभिषेक भयो। प्रदोषको दिन शिवजीको हुन्छ। एकादशीमा लक्ष्मीनारायण यानि कि विष्णुजीको राम्रो विशेष दिन हो एकादशी। त्यो दिन भगवान् विष्णुको पूजा हुन्छ, अभिषेकै हुन्छ। अनि पूर्णिमामा माता दुर्गाजीको अभिषेक हुन्छ। अभिषेक सेम जुन तरिकाले गणेश शिवजीलाई गरिन्छ, त्यही अनुसारले माता दुर्गालाई गरिन्छ। अनि विशेष अब कतिपय मान्छेहरूलाई यो थाहा छ कि शिवजी गङ्गाको पुत्र कुमार हुन् भन्ने त हामीलाई थाहा छ, तर उहाँको विवाह भएको नि कतिपय मान्छेलाई थाहा छैन। र यो धेरै कुमार यानि कि मुरुगन सुब्रमण्यम देवता भन्छन् साउथमा चाहिँ, साउथमा धेरै मान्ने गर्छन् उनीहरूले चाहिँ। अनि षष्ठीको, हर षष्ठी तिथिमा फेरि मुरुगनको अभिषेक हुन्छ, यानि कि कुमारको अभिषेक हुन्छ। अनि विशेष अब यहाँ साउथमा प्रायः जसो फोकस त शिवजी, गणेश र मुरुगनै, अझ बढी मुरुगनको यानि कि कुमारको धेरै विशेष पूजा हुन्छ हर तिथिमा। उहाँको विवाह उत्सवदेखि लिएर अब सबैको हुन्छ, नहुने होइन। शिवरात्रिमा शिवजीकोदेखि लिएर गणेश चतुर्थीहरूमा, मङ्गल चौथीहरूमा गणेशजीको हुन्छ। विशेष मुरुगनको उहाँहरूको चाहिँ साउथको चाहिँ विशेष कुमारको चाहिँ विशेष पूजा हुन्छ। जस्तै नेपालमा हामीलाई के थाहा थियो भने, धेरै जसोलाई के थाहा छ भने शिवजीले गणेशजीलाई वरदान दिएपछि अनि केही समयपछि स्वस्थानीको व्रत गरेर कुमारजी त आउनुभयो, त्यसपछि कहाँ जानुभयो, के गर्नुभयो भन्ने कुरो कसैलाई थाहा छैन। तर त्यसपछिको कहानी चाहिँ साउथतिर गएर जोडिएको रहेछ कि कुमारजीको। त्यो भएर साउथमा चाहिँ विशेष धेरै मानिने कुमारजीको।
र यहाँको लागि सेम तरिका समय चाहिँ त्यही नै छ। अब कसैले बुक गरेर ल हामीले यस्तो पूजा गर्छौँ अथवा यहाँ विवाह पनि कतिपय विवाह भइराखेका छन् हाम्रो नेपालीको, इन्डियनकोदेखि लिएर अब चाइनिजको पनि विवाह भयो यहाँ।
चाइनिजको नि भयो?
हो, चाइनिजको पनि विवाह गराइयो। अब त्यो पहिल्यै केही समय पहिला बुक गरेर अब समय अनुसार बुक गरेर हिन्दू, पुरै हिन्दू।
हिन्दू तरिकाले नै गरिदिनु भयो।
फेरि यस्तो छ, केटी चाहिँ चाइनिज, केटा चाहिँ नेपाली, त्यसरी नै भयो।
ए, त्यही भएर।
प्लस अब अरू पनि अब यसमा जोडिएको छ, यो चाहिँ सिर्फ इन्डियन नभएर मलेसियन हुनुहुन्छ, श्रीलङ्कन हुनुहुन्छ, अफ्रिकन हुनुहुन्छ, सबै टिमहरू मिलेर बनाएको मन्दिर हो। अब यसलाई पनि विशेष अब सोच सबैको ठुलो बनाउने अन्त सार्ने पनि छ, तर त्यसलाई टाइम लाग्छ।
टाइम लाग्छ।
यस अहिलेको हाम्रो सबै कामहरू अब हाम्रो नेपाली पर्वहरू पनि यहाँ मनाउन पाइएको छ, समय समय अनुसार सबैले साथ दिनुभएको छ, सबैजना आउनुभएको छ। अरू पनि नआएका मान्छेले अब बिशपडेलमा कहाँ छ भनेर ठ्याक्क बिशपडेल कोड 3 भनेपछि मन्दिरको एड्रेस आउँछ। आउने मान्छेहरूलाई श्री गणेश टेम्पल भनेर बिशपडेलमा आउँदा सबैलाई स्वागत छ।
हुन्छ, स्वागत छ। ल नमस्ते।
हस्,
धेरै धेरै धन्यवाद गुरुजी तपाईँलाई।
धन्यवाद हजुरहरूलाई पनि
धेरै धेरै धन्यवाद हजुरले यसरी विस्तृतमा जानकारी दिनुभएकोमा मन्दिरको बारेमा गुरुजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरहरू सबैलाई स्वागत छ मन्दिरमा, समय मिलाएर आउँदै।